विशेष म चाहिँ अहिले विशेष लोवर रेलिङबाट चाहिँ यहाँ तपाईँहरूको यो गाडी अहिले लाइभ आइरहेको छु है। सम्पूर्ण दर्शकहरूलाई आज विशेष यो WB 77 A 4428 भएको गाडीको हाम्रो यो ड्राइभरले चाहिँ विशेष यहाँनिर हाम्रो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्तालाई चाहिँ भर्खरै मात्रै काटेर चाहिँ यहाँबाट फरार भएको छ। यो गाडी हो, यो कसको गाडी हो मलाई थाहा छैन हो। दुईजनालाई चाहिँ हामीले लगेर चाहिँ हस्पिटल पुऱ्याएको छौँ। यो विशेष यहाँ हेर्नु होला, आज विशेष लोवर रेलिङमा यो हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेट नमन राई आएको थियो। उहाँको आगमनपछि नै यो प्रकारको घटना घट्दैछ। यो को हो, कसको गाडी हो? यो सिटी कान्छा भन्ने ड्राइभर छ एकजना है। तपाईँले हेर्न सक्नुहुन्छ, यो भर्खरै मात्रै दुईजनालाई चाहिँ एट्याक गरेर चाहिँ यिनीहरू चाहिँ हस्पिटल पुऱ्याएको छौँ। लु यो प्रकारको हेर्नुहोस्, लु यहाँ यी यो छ है, यो गाडी नम्बर यो हो, को हो म चिन्दिनँ, पुरन के भन्थ्यो गाडीको मालिकको नम्बर। र यो विशेष यो ड्राइभर चाहिँ सिटी कान्छा भन्छ। यो चाहिँ तपाईँको रेलिङकै एकजना भाइले गाडी चलाउँछ, त्यसले चाहिँ विशेष हाम्रो दुईजना केटाहरूलाई चाहिँ काटेर चाहिँ अहिले घायल अवस्थामा चाहिँ यहाँ यी यहाँनिर यी गाडीमा झन्डा पनि हेर्नुहोस्, यी बीजेपीको झन्डा छ यहाँ है। यी यहाँ हेर्नुहोस्, यी यहाँभित्र यहाँ तपाईँले प्रत्यक्ष देख्नुहुन्छ हो। अहिले हाम्रो दुईजना केटाहरू चाहिँ अहिले हस्पिटलमा हामीले भर्खरै लगेको छौँ, तिनीहरूलाई अहिले दार्जिलिङ रेफर गऱ्यो भन्दैछ। लु अब तपाईँले प्रत्यक्ष हेर्नु सक्नुहुन्छ यसरी, यो गाडी नम्बर यो हो। लु यस्तो प्रकारको चाहिँ साह्रै अत्याचार भयो है। यो प्रकारको अत्याचार अन्याय चाहिँ हामी सहनु सक्दैनौँ। अहिले भर्खरै त्यो हाम्रो यहाँबाट त्यो ड्राइभर भाइ चाहिँ यहाँबाट भागेर गएको छ। दुईजनालाई चाहिँ रक्तपात भएर अहिले बिजनबारी ग्रामीण अस्पतालमा चाहिँ एडमिट भर्खरै लगेर गएको छौँ हामीले। यो गाडी हो है, यहाँ हेर्नुहोस्, यो कसको गाडी हो, पुरन भन्थ्यो, को हो कुनी पुलबजारको मलाई पनि थाहा छैन। तर ड्राइभर चाहिँ भाइ चाहिँ सिटी कान्छा भन्छ, त्यो भाइले चाहिँ हाम्रो दुईजना हाम्रो भाइहरूलाई चाहिँ काटेर अहिले उहाँहरू हस्पिटलमा छ। लु गाडी नम्बर यो छ, तपाईँले प्रत्यक्ष हेर्नुहुन्छ है, यस्तो छ, यो प्रकारको छ है। लु तपाईँहरूले प्रत्यक्ष हेर्नु सक्नुहुन्छ, गाडी नम्बर WB 77 A 4428 यो गाडी नम्बर छ। यो प्रकारको हामी अत्याचार चाहिँ हामी लोवर रेलिङ सहँदैनौँ। यो भाइ कहाँ गएको छ, यहाँबाट भागेर गएको छ अहिले। तपाईँहरू सबैले बुझ्नुपर्छ, तपाईँहरू सबैले बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् है, यो बीजेपीको झन्डा बोकेर यहीँ छ गाडी, अहिले रूपलाइट यो खुल्लै छ यहाँ। यो गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ता भन्थ्यो, को हो कुनी पुरन के भन्थ्यो मलाई थाहा छैन है। तर हाम्रो दुईजना हाम्रो क्याडरहरू चाहिँ घायल भएको छ र जनताले सोच्नुपर्छ, जनताले चाहिँ सोच्नुपर्छ, यस्तो कार्यकर्ता र यस्तो नेताहरूलाई चाहिँ हामीले जितायौँ भने चाहिँ लोवर रेलिङमा अथवा सम्पूर्ण पहाडमा के हुन्छ भन्ने कुरो तपाईँहरूले देख्नुहुन्छ। यो भर्खरै काटेर भागेको छ यो हो, यो लु हेर्नुहोस् यहाँ, यो यस्तो मान्छेलाई चाहिँ हामीले जितायौँ भने चाहिँ हाम्रो दुईजना मान्छे अहिले हस्पिटलमा छ, दार्जिलिङ रेफर गरेको छ हो। तपाईँले सम्पूर्ण पहाडको जनताले चाहिँ हेर्नुपर्छ। यो गद्दारहरू, चोर, यो को हो कुनी, हामीले गाडी यहाँनिर केही एकदम उसको गाडी सुरक्षित छ, हात हतियार यहाँभित्र उसले हालेको छ। हाम्रो दुईजना घाइते भएर अहिले बिजनबारी हस्पिटलमा गएको छ। तपाईँहरूले प्रत्यक्ष हेर्नु सक्नुहुन्छ। लु म विशेष अब हामी हस्पिटल जाँदैछौँ, दुईजना भाइहरूलाई अघि नै हस्पिटल लगेको छौँ। यो यहाँबाट भागेर कतातिर ओह्रालो जङ्गलतिर पसेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हेलो, हाँ चार्ज मेरो सी टाइप छ, मेरो चार्ज छैन भन्दै त अर्जेन्ट छ मेरो, 1% 2% मात्रै छ। हामी यहाँ यस्तो अवस्था बनिरहेको छ। टाउको यहाँ आठ सिलाइ भएको छ उसको, भित्रको एकजना गमला काटेको छ।
के भन्नुभयो अब शान्ति भनेको शान्ति जति गर्नु खोजे यसो गर्छ अन्त है। तपाईँलाई बोलाउनु ल्याउनु न। अब यो जानकारी भन्दा पनि बेसी अब रेलिङबाट आउनुहुँदैछ है। यहाँनिर बिमारीहरू दुईजनै आइसकेको छ। मैले अघि प्रारम्भिक रूपमा हेरेँ है, एकजनाको दुईवटा औँला चट्टै चुँडिएको छ र उहाँको ब्लड चुँडिएको छ भने मलाई यहाँ सिस्टरहरूले र ब्लड एकदमै ज्यादा मात्रामा बेसी ब्लड फ्लो भएकोले गर्दाखेरि अब अवस्था चिन्ताजनक हुन्छ भनेर तल रेफर गरिएको रहेछ है। र अर्को एकजनाको यहाँ 7 सिला कि 9 सिला कति भएको छ भन्ने यहाँनिर मैले अहिले खबर पाएँ, एकखेप हेरेर आएँ, उहाँहरूको ड्रेसिङ चलिरहेछ भित्र हालेर है। र अब हेर्नुहोस्, यो शान्त पहाडलाई अशान्त बनाउने यो प्रयास चाहिँ हामी कदाचित मान्दैनौँ। हेर्नुहोस्, जुन किसिमले हिजो त्यहाँनिर एउटा राजनीतिक पार्टी भारतीय जनता पार्टी गुन्डाहरूको, सांसदले आफै गुन्डा भने विमल गुरुङले आफै त अब के हो, अब तपाईँलाई थाहा छ। र जुन किसिमले त्यहाँनिर जुन किसिमको एउटा अशान्तिको एउटा दूतहरू गएर एउटा अशान्ति सिर्जना गर्ने प्रयास गरेका थिए, त्यसको फलस्वरूप आज यो घटना भएको छ। सायद आज पनि त्यहाँ कतिवटा चलखेल भएको छ भन्ने हामीले बुझेका छौँ। बेसी म केही भन्न चाहदिनँ। जो उहाँहरू जो भिक्टिम हुनुहुन्छ है, जो माथि हमला भएको छ, उहाँहरूले सायद अहिले एफआइआर गर्नुहुन्छ र उहाँहरूलाई थाहा छ कसले के गरेको छ भन्ने कुरा, र उहाँहरूले एफआइआर गरे पश्चात कसले के भन्ने चाहिँ हामी सायद थाहा पाउँछौँ। तर त्योभन्दा पहिला पुलिस प्रशासनलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ पार्टीको पक्षबाट। हामीले शान्ति पहाड 7 वर्षमा आफ्नो करियरलाई दाउमा लगाएर शान्ति बनाएको दार्जिलिङ हो। यो दार्जिलिङलाई फेरि पनि हामी अशान्ति हुन दिन चाहँदैनौँ। अनि पुलिस प्रशासनलाई अपिल गर्न चाहन्छौँ, चाहे जोसुकैले चलाओस् पुलिस प्रशासनलाई, इसिआईलाई चलाओस् कि बङ्गाल सरकारले चलाओस्, जोसुकै चलाओस्, दार्जिलिङको पुलिस एसपीलाई, अधीक्षकलाई मेरो निवेदन छ, हाम्रो अपिल छ पार्टीको पक्षबाट, 24 घन्टाभित्रमा चाहिँ जो जसले पनि यो दुष्कर्म गरेको छ, यो प्राणघातक हमला गरेको छ है, यो शान्त पहाडलाई अशान्त बनाउने प्रयास गरेको छ, 24 घन्टाभित्रमा पक्राउ गरेको हुनुपर्छ, गर्नेलाई पनि अनि षड्यन्त्रकारीहरूलाई पनि, चाहे जति नै ठुलो किन नहोस् है। नत्र भने हामी त्यस पछाडि गणतान्त्रिक पद्धति बमोजिम जनतालाई साथमा लिएर, हामी जनतासँग साथमा हिँड्नेहरू हौँ, जनतालाई साथमा लिएर हामी गणतान्त्रिक पद्धति बमोजिम हामी हाम्रो गणतान्त्रिक डेमोक्रेटिक प्रजातान्त्रिक विरोध हामी सडकमा ओर्लेर गर्नेछौँ। र पुलिस प्रशासनलाई हामी अपिल गर्न चाहन्छौँ, हाम्रो शान्तिलाई चाहिँ हाम्रो विकनेस नसम्झिनुहोस्। हामी साँच्ची नै दार्जिलिङलाई माया गर्छौँ र हामी शान्त पहाड चाहन्छौँ, तर यसरी हामीले शान्ति भन्दा भन्दै पनि हाम्रा कार्यकर्ताहरूमाथि अथवा साधारण जनता, कार्यकर्ता पनि अब हो कि साधारण जनता हो, जोसुकै होस्, आज कसैको चुनाव प्रचार हुँदाखेरि आज यसरी प्राणघातक हमला हुन्छ नि या हत्या र हिंसा हुन्छ भने चाहिँ यसको विरोध गरेको छौँ। हामी पहाड शान्ति बनाउन निक्लिएकोहरू हौँ। हामी यो हत्या र हिंसाको विरोध गर्न चाहन्छौँ र त्यसले गर्दाखेरि 24 घन्टाभित्रमा दोषीहरूलाई पक्राउ गरिएको हुनुपर्छ, नत्र भने हामी जनसैलाबसँग सडकमा ओर्लिएको हुन्छौँ। पुलिस प्रशासनलाई हामी यो निवेदन गर्न चाहन्छौँ, अपिल पनि गर्न चाहन्छौँ अनि यो चेतावनी पनि दिन चाहन्छौँ।